जीवनमा असफलता भोग्नुको मेन कारण के छ त भनेपछि एक त आफूसँग हार मान्ने र अर्को पछि हट्ने, हैन। यो कामलाई चाहिँ हामीले यदि नभए एकदमै राम्रो, हैन। यदि छ भने यो चिजलाई चाहिँ आजैबाट हटाउँदै लानुपर्ने हुन्छ। किन त भन्दा जब रावण त्यति शक्तिशाली भएर पनि, हैन, रामसँग हार बेहोर्नु पर्यो कि किन त भन्दा उनी राममा आफू पछि नहट्ने र हार नमान्ने बानी थियो नि त। रावणमा पनि थियो, तर उसको एउटा, हैन, गोप्यता भङ्ग भएको कारणले गर्दा ऊ एउटा हार बेहोर्नु पर्यो। जब एकचोटि लङ्का पुगे हनुमान, हैन, रामको दूतको रूपमा र सीतासँग भेटघाट गरी फर्कने क्रममा रावणसँग युद्ध चल्यो। रावण त्यहीँ साइडमा थिए, तर उनले आफ्नो गुप्तचरहरू लगाएर, हैन, हनुमानलाई हराउन खोजियो। तर हनुमान चाहिँ आफ्नो पुच्छरमा लपेटेर सबै रावणका गुप्तचरलाई, हैन, फ्याँकिदिए। तर फ्याँक्दा माथि पुगेको सबैले देखे, तर मुनि झरेको कसैले देखेनन्। त्यसै क्रममा उनी आफ्नो जुन एउटा सीतालाई भेटिसकेपछि फर्किए। त्यसपछि फेरि पनि कुनै कामले उनी फेरि सीतालाई भेट्न जानु पर्यो। त्यसै क्रममा उनलाई फेरि मार्नको निम्ति रावणले आफ्नो गुप्तचरहरू पठाए सबै, हैन, जल थल आकाश जति पनि हुन्छन् नि सबै लगाएर उनले फेरि पनि राक्षसहरूलाई पठाए, तर फेरि पनि उनले सकेनन्। त्यसपछि राम र रावणको युद्ध चलिरहेको थियो। यसै क्रममा लक्ष्मणलाई, हैन, जुन एउटा बाण लाग्यो। भोलिपल्ट सूर्य उदय नहुँदै त्यो जुन लक्ष्मणलाई लागेको बाणको, हैन, जुन एउटा घाउ निको हुनको निम्ति हिमालयमा गएर सञ्जीवनी जडीबुटी ल्याउनु थियो। यदि भोलिपल्ट घाम उदय भइसकेपछि ल्याइयो भनेपछि लक्ष्मणको मृत्यु हुने। यसै क्रममा यो कुरा थाहा पाएर हनुमान हिमालय पर्वततिर गए र उहाँ जाँदाखेरि उनले, हैन, सञ्जीवनी जडीबुटी भन्ने चिज उनले बिर्सिए र उनले, हैन, पहाडै उचालेर ल्याएका थिए। तर त्यहाँ हिमालय पर्वतमा जानुभन्दा अगाडि पनि फेरि रावणले एक राक्षसलाई, हैन, पठाएका थिए कि हनुमानलाई मार्नु भनेर। तर त्यत्तिकैमा ती राक्षसले जवाफ दिए, यहाँ लङ्का जल्दाखेरि तपाईँ त्यही हुनुहुन्थ्यो र त केही गर्न सक्नु भएन, फेरि मलाई किन पठाउनुहुन्छ भने। तर उनी जान चाहिँ गए, तर उनले पनि, हैन, हनुमानलाई केही पनि गर्न सकेन। त्यसैले आजको समयमा के छ त भनेपछि, हैन, तपाईँ हाम्रो बाटो, हैन, लाई पनि त्यस्तै रावणका गुप्तचरहरूले गुप्त रावणका गुप्तचरहरूले हनुमानको बाटो रोके झैँ होइन, तपाईँ हाम्रो बाटो पनि कसैले रोक्न सक्छन्, तर आफू पछि नहट्ने जुन एउटा बानीको विकास गर्दै जानुपर्छ र अगाडि बढ्दै जानुपर्छ क्या।